राखिदिउँ त्यसलाई।
बाहुलीबाट
ओम महाश्रीमन् महाभूम्यै नमः, भूमि देवताभ्यो नमः। पूर्वपट्टि एउटा शिला राखौँ अब, त्यो एउटा उठाएर।
शिलान्यास हुँदैछ।
ओम महाश्रीमन्मा पूर्वे नन्दिन्यै नमः।
ल ल्याउनुहोस्, ल ल्याउनु।
यहाँ दिनु,
यहाँ
पूर्व र पश्चिम पारेर माथिबाट राखिदिनु त्यो।
भेट्छ होला, अलिक साह्रो।
ओम पूर्णशिलाय नमः। ल थप लगाइयो अब।
माथि नहाल्नु है।
ल अरू त उसले गर्छ नि त, सबै नेपालीले गर्छ, हाम्रो काम यता सकियो, छोडिदिउँ।
ल ल, होइन एकचोटि
वाह
फेरि एकचोटि गर्नुपर्छ मैले। ल
ल यति बेलादेखि आज सूर्यनारायण भगवान्को मन्दिर
हस्, ल
ल
साक्षात् सूर्यनारायण भगवानको साक्षात् चाहिँ किन भनेको भने सूर्यको प्रकाशबाट हामीले धेरै चिजहरू पाएका छौँ, ऊर्जा पाउँछौँ।
नगरवडाका वडा अध्यक्षज्यूले काम गरिराख्नु भएको छ।
हामीले चाहिँ के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ अब यो पर्यटन मात्रै भनिराखेर हुँदैन होइन। पर्यटन के को लागि चाहिँ पर्यटन तपाईँको चाहिँ नि होइन हामीले चाहिँ नि गर्न सक्छौँ त भन्ने कुरामा चाहिँ एउटा धार्मिक पर्यटन चाहिँ ठुलो एउटा चाहिँ नि धरानमा मान्छे आउनु होइन पर्ने कारणमा चाहिँ पर्छ। त्यसो भएको कारणले गर्दाखेरि धार्मिक पर्यटनको लागि एउटा थप होइन धरानको चाहिँ नि एउटा सम्पत्तिको रूपमा, आस्थाको केन्द्रको रूपमा आज यहाँ चाहिँ नि सूर्यनारायण भगवानको मन्दिर बनाउने शिलान्यास भएको छ। त्यो अत्यन्तै फेरि एकले अर्कालाई तपाईँको चाहिँ नि रोकेर छेकेर विकास हुँदैन, मुद्दा हालेर दुनियाँ गरेर विकास हुँदैन, तपाईँ हामी मिल्दाखेरि विकास हुन्छ। यसरी एक ठाउँमा उभिनु आफैमा विकास हो क्या होइन। यो उभिनु
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर यो दृश्य देखिरहनु भएको छ, यो दृश्य तपाईँले यता पछाडि देखिरहनु भएको छ, पारिपट्टि खद्रे धारा छ, वारिपट्टि ठ्याक्कै अपोजिट धरान 4को खैरेनीटारमा छु यतिखेर म। र धरान 4को खैरेनीटारमा अहिले यहाँनिर चाहिँ एउटा राम्रो कामको सुरुवात भइरहेको छ। यो हिजोको बगर, हिजोको यो चाहिँ खोलाको कटान क्षेत्रमा आज यतिखेर चाहिँ मधेसी समुदाय विशेष गरेर उहाँहरूले चाहिँ छठ पर्व मनाउनुहुन्छ। छठ पर्व मनाउँदाखेरि अव्यवस्थित तरिकाले खोलामा जहीँ तहीँ मनाउने हुँदाखेरि यसलाई व्यवस्थित बनाउनको लागि एउटा सूर्यनारायण मन्दिरको आज यहाँनिर शिलान्यास हुन गइरहेको छ। र यो क्रममा आज यसरी शिलान्यासको तयारीको क्रममा हुनुहुन्छ प्रमुख अतिथि मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ। र यो अत्यन्त गजबको एउटा काम यहाँ भइरहेको छ धरान 4 खैरेनीटारमा। दर्शक महानुभाव, यो बारेमा जानकारी दिइरहेको छु, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, यतिखेर मेयर हर्क साम्पाङको उपस्थिति भइरहेको छ यो शिलान्यास स्थलमा। ल, दुई वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, धरान 4का अध्यक्षज्यू र धरान 14का अध्यक्षज्यूको उपस्थिति। र अब
यहाँ हो, ल कसो गर्नुपर्ने हो?
अब यता होइन, यता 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 आउनु, यता आउनु, यहाँ आउनु। अब पूर्व फर्केर पूजा गर्ने भन्छ नि त।
यो पानी हातमा लिएर यहाँनिर छर्किदिनु पहिले। ओम भूरसि भूमिरसि विश्वदाय भुवनस्य दात्री पृथ्वी समुदाय नमो
त्यो मसला मुछ्दै गर्दा पनि हुन्छ।
ल, यति बेला विधिवत ढङ्गबाट चाहिँ मेयर साहबको बाहुलीबाट चाहिँ यो सूर्य मन्दिरको शिलान्यास
महाश्रीमन्मा भूम्यै नमः, भूमि देवताभ्यो नमो नमः। चन्दन फुल पनि हातमा लिएर पहिले
सूर्यनारायण
भइरहेको छ।
पहिले
दर्शकमा
मन्दिरको शिलान्यास।
चन्दन अक्षता फुल एकैठाउँ देऊ न। ल यो चारको अध्यक्षले पनि देऊ यहाँ।
पहिला दिए नि त
ल सबैले लिँदा हुन्छ यो चन्दन अक्षता फुल चाहिँ। ल
सबैले हुन त अहिले उसमा माथिबाट गर्ने सबैले गरौँ ल। अहिले चाहिँ उहाँले गर्ने।
ल अहिले अन्त्यमा गर्ने।
ओम महाश्रीमन् महा ओम महाश्रीमन्मया श्री स्वयं लक्ष्मी पापात्मनां च हृदयेषु बुद्धि श्रद्धा सतां कुलजनां तव लज्जातां तं लतात्म परिपालते विषम।
मधेसी सेवा समाजको सूर्य मन्दिर यति बेला धरान 4को यो खैरेनीटारको स्वर्गको तीरमा
ओम महाश्रीमन् भूरसि भूमिरसि विश्वदाय भुवनस्य दात्री पृथ्वी समुदाय नमो महाश्रीमन् भूम्यै नमः।
औपचारिक रूपमा चाहिँ मेयर साहबको बाहुलीबाट चाहिँ
त्यो भूमिमा राखिदिउँ त्यसलाई। ओम महाश्रीमन् महाभूम्यै नमः, भूमि देवताभ्यो नमः। पूर्वपट्टि एउटा शिला राखौँ अब, त्यो एउटा उठाएर।
शिलान्यास हुँदैछ।
ओम महाश्रीमन्मा पूर्वे नन्दिन्यै नमः।
ल ल्याउनुहोस्, ल ल्याउनु।
यहाँ दिनु, यहाँ
यहाँ
त्यहाँ राख्नु न।
हो यसमा पूजा।
ल।
ओम महाश्रीमन्मा नन्दिन्यै नमः। भो महाश्रीमन्मा त्यसरी नै चन्दन।
अघिकै जस्तो होइन?
यहाँ यसो सुहाउँदा भइहाल्छ।
ल यसो यसो गरौँ। ल
ओम महाश्रीमन् महानन्दिन्यै नमः। भो महाचन्दन अक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। भो महाश्रीमन् महानन्दिनी देवताभ्यो नमः।
पूर्व
ओम पूर्वे नन्दिन्यै नमो नमः।
वडाध्यक्ष, दुई वडाध्यक्ष र मेयर साम्पाङ
अर्को दक्षिणपट्टि
दक्षिण भनेपछि यता यतापट्टि।
उहाँले यतातिर यसरी चाहिँ यो शिलान्यास पूजा गर्दै हुनुहुन्छ।
गीता पनि आनन्द रहेछ, पूजा पनि आनन्दले हुने भयो।
ए अनन्त
ए अनन्त पो रहेछ,
अनन्त
अनन्तसम्म जाने भयो।
अनन्तसम्म रहिराख्नेछ।
यसलाई पनि त्यसै गरी
रहिहाल्छ।
अध्यक्ष यति बेला वडा नम्बर 4 का वडा अध्यक्ष ज्यू, त्यसै गरी वडा नम्बर 14 कुशल
ओम महाश्रीमन् भद्रशिलाय नमो नमः। भो महाश्रीमन् भद्राय नमः। भद्रदेवताभ्यो नमः। भो यागच्छ यातिष्ठ यावत्
धरान 14 का वडा सदस्य
भट्टराई
तावत सुशुश्रो वरदो भवः।
हाम्रो कमल भट्टराईले पूजा गरिरहनु
दुवैजनाको वडा अध्यक्षज्यूको
भद्रशिलाय नमः।
भएको छ।
यसमा राखिदिउँ।
वडा सदस्यले पूजा, अध्यक्ष,
अब दक्षिण
भविष्य समाज
दुई अध्यक्ष र मेयरले शिलान्यास गर्दै हुनुहुन्छ
पश्चिमपट्टि आइदिउँ, यहाँ आइपुग्यौँ। अब
लगायतका मेयर साहब हाउली बाटोतिर
यतिखेर।
यहीँ है।
माथि राख्नुपर्छ, घरै जस्तो बनाउनु पर्ने हुन्छ, भइरहन्छ नि त।
ए
ओम महाश्रीमन्मा रिक्तशिलाय नमः।
शिलान्यास भइरहेको छ।
यसलाई रिक्तशिला भनेर चन्द्र। ओम महाश्रीमन्मा रिक्तशिलाय नमः। भो महाश्रीमन्मा चन्दन अक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। भो महाश्रीमन्मा रिक्तशिलाय नमो नमः।
ल फुलहरू हजुर
ल त्यसपछि यता उत्तरपट्टि।
उत्तर।
ल
ए केही गर्दैन।
ओम महाश्रीमन्महा पूर्णशिलाय नमः। भो महाश्रीमन्मा चन्दन अक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। भो महाश्रीमन्मा पूर्णशिलाय नमः। या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावत् सुशुश्रो वरदो भवः।
यहाँ ल अब
यहाँ अघि एउटा कलश राखेको छ, त्यो कलश
खै कलश
यसलाई त्यो बिचमा राखिदिउँ।
ए राखिदिउँ।
बिचमा आउँछ।
यसलाई यता एउटा छ, यहाँ पनि त्यो बिचमा तल।
यो चाहिँ वास्तु अनुसार बिचमै
यो पनि बिचमै राख्नु पर्यो। ए यहाँ माथि ए कि यी दुइटै हो?
हुन्छ हुन्छ, त्यसलाई त्यो तलपट्टि राखिदिनु। यहाँ अर्को पनि छ, यो पनि पञ्चरत्न भन्छ यसलाई, त्यसलाई पनि किनेर राखिदियो। प्लेट माथि राखिदिँदा भयो।
प्लेटमा राख
अब खुल्लै खुल्लै छ, खुल्लै छ।
हटाइदियो हो।
ए ए यसरी ए ल ए यहाँ पनि रहेछ त हौ।
अब त्यसपछि त्यो पाँचवटा वस्तुहरू हुन्छन्।
यहाँ थुप्रो रहेछ।
ओहो,
माथि राखिदिनु
Don't drag, no jack.
ओम महाश्रीमन्महा नन्दै नमः। भो महाश्रीमन् नन्दी देवताभ्यो नमः।
आइफोन त गयो त।
भृङ्गे नमः। भृङ्ग देवताभ्यो नमः। या श्री स्वयं सुविधिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि श्रद्धा सतां कुलजनां प्रभवत्सु लज्जातां तं नतास्म परिपालकति विश्वम।
कलश माथि पनि गर्नु,
ओम महाश्रीमन्मा विश्वकर्म देवताभ्यो नमो नमः।
कलश माथि पनि
अब उतो इँटालाई पूर्व र पश्चिम पारेर माथिबाट राखिदिनु। त्यो
राख्नु। अलिक भेट्छ होला, अलिक साह्रो भेट्यो।
त्यहाँ। ओम पूर्णशिलाय नमः।
ल
ल थप लगाइयो अब घरमा। ओम महाश्रीमन्महापूर्णशिलाय नमः। ओम पूर्णमदं पूर्णमिदं पूर्णस्य पूर्णमुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम महाश्रीमन् पूर्णाय नमो नमः।
नेट नचलेको एनसेलको।
पूर्णशिलाय नमः। पहिले धुपबत्ती गरेर यसो धुपबत्ती
आउनु न, त्यो मोटरसाइकलको एउटा भित्र छिर्नु, यता उता खोलातिर आउने बाटो।
पर्खनु, एकछिन एकछिन पर्खनु।
ए भाइ त्यहाँ हाकिम साहब आउनुपर्छ अरे, त्यहाँ प्रमुख प्रशासक आउँदै हुन्छ नि त्यहाँ नगर प्रहरी।
सलाई कता राख्नु? त्यो सलाई हेर्नु त पहिले, त्यो पनि त्यहाँ।
प्रसाद
ओम महाश्रीमन् महानाभ्यासीदन्तरिक्षं
सूर्यनारायण।
श्रोता तथा लोकान् अकल्पयन्नं भो महाश्रीमन्मा नैवेद्यं समर्पयामि। भो महानाभ्यासीदन्तरिक्षं कृष्णोदोः समुद्रपद्मयं भूमि श्रोता तथा लोकान् अकल्पयन्नं।
शिलान्यास। शिलान्यास कार्यक्रम। शिलान्यास मेयर अफ the Sampang.
Om महाश्रीमन् महावनस्पतिरसो धूपो गण्डाद्या गण्डौ सममाग्रयामि देवदेवेश धूपोऽयं प्रतिगृहतं दीपं चन्द्रमा मनसो जातचक्षोः सूर्यजायत श्रोताद्वाय श्रवणसुद्वाय अग्निरयत। ओम महाश्रीम आज्यवर्ती समायुक्तं बन्दिनां योजितमयं दीपं गृहणार्घ देवेश त्रैलोक्यम् इमामहरं भो महाश्रीमन्मा धूपं गरमे प्रत्यक्ष दीपं दर्शयामि। छेउमा कतै राखिदिउँ।
ल
अब यो प्रसादीलाई यसो अर्पण गरिदिन्छ, सबै प्रसादी बनाउँ त्यसलाई।
खुवाउने मात्र
ओम नाभ्यासीदन्तरिक्षं सुष्णो दौहो शतपद्म भूमि
ओहो ल ल ल मेयर साहबले यसरी चाहिँ ल सूर्यनारायणको प्रसाद अब चाहिँ
ल जय सूर्यनारायण मन्दिर, जय सूर्यनारायण मन्दिर, जय ल मेयर साहब, जय हर्क साम्पाङ,
अझै बाँकी छ
अब
जय।
के छोडिदिनु न त्यसलाई,
टिका छ यता साइड गरिहाल्नु भाउजू तल।
अलिक पानी हालेर त्यो सबै मसलाहरूमा सबै
हुन्छ, केही गर्दैन अहिले त यो विधि त हो।
तपाईँको छेउमा त्यहाँ टिका छ, त्यो साइड गर्नु।
लगाइदिउँ, अनि एउटा माथि पुरिदिने त हो।
रातो टिका छ क्या।
ओहो
म पानी
यो चाहिँ अलिक पर लैजाउँ होला, यो
त्यसलाई
माथि लानु, फेरि यो के अरे त्यहाँ सिमेन्ट पस्छ र सिमेन्ट पस्छ,
यति बेला यो कर्नीमा पनि
सिमेन्ट नपसोस् भरे खाने बेलामा
मोबाइल फक्कै गयो धेरै।
हुन्छ
के के विधि रहेछ,
ठिक छ, विधि पुऱ्याउनु पर्छ, जो राम्रो।
विधि त धेरै नै रहेछ।
अहिले बाँध्दा हुन्छ।
ए ल ठिक छ, ल ल अझै ठुलो ठुलो ढुङ्गा उचाल्न सकोस् भन्नु।
है ल
ल ताली ताली ताली
जय
सूर्यनारायण भगवानको,
फलामको होइन, हिरैको हात।
ल
सूर्यनारायण भगवानको, साक्षात भगवान सूर्यको, साक्षात भगवान सूर्यको।
यसरी वडा सदस्य कमल भट्टराई पण्डित, धरान 4 र 14 का वडा अध्यक्षज्यू अनि मेयरज्यूको होलीबाट मेयर हर्क साम्पाङले यसरी चाहिँ अहिले शिलान्यास गरिरहनु भएको छ।
उगालो जाने भरे पछि
यो परम्परागत धार्मिक विधि अनुसार भव्य रूपमा आज भइरहेको छ, यहाँले देखिरहनु भएको छ।
माथि पनि
जसमा अब यो एउटा संयोग पनि भन्नुपर्छ। ल
त्यो उयो उसलाई माथि राखिदिउँ, त्यो सबै
काम पुगेको त पालोमा
त्यो अहिलेको
यतिखेर चाहिँ हाम्रो
यहाँ छुनु न, यहाँ यसलाई यहाँ माथि
त्यसलाई नि त्यहीँ
मेयरको साथ साथ सबैको
राखिदिनु।
हो
यहीँ माथि राख्ने।
ल
मधेसी समाजको
अरू पूजा भइराखेको छ नि, पूर्णिमा
जय।
सम्पूर्ण प्राणी जगतको भन्नुहोस्।
बेल्चा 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 बेल्चा
बेल्चा यहाँ थियो नि, बेल्चा धरती माताको।
भयो
ल
अलिअलि पुरिदिनु पर्यो यसलाई। अब
यो मैले
अब यो बेलचा त मैले चलाउन सिकाउनै पर्दैन तपाईँलाई, होइन?
ए ल ल सिमे भूमिले सबैको रक्षा गरौँ है।
सबै रक्षा गरौँ त्यसलाई।
त्यो चाहिँ मेरो मन्त्र
ल यो
ल हो, त्यहीँ
ल
यहाँ हालिदिनु,
बिस्तारै राखिदिनु।
मैले कहाँ अब यहीँ माथि
हो त्यहाँ राखिदिनु न।
हुन्छ जता अनि
यसो मात्रै गरौँ, यहाँ माथि नहालौँ है।
ल अरू त उसले गर्छ नि त, सबै जेठाले गर्छ, हाम्रो काम यता सक्यो, छोडिदिउँ।
ल ल होइन एकचोटि
वाह
फेरि एकचोटि गर्नुपर्छ मैले। ल
ल यति बेलादेखि आज सूर्यनारायण भगवान्को मन्दिर बनाउनको
हस् ल
ल
लागि तयारी भएको छ अब है त।
ल सूर्यनारायण भगवानको, सूर्यनारायण भगवानको, साक्षात सूर्यनारायण भगवानको। साक्षात चाहिँ किन भनेको भने सूर्यको प्रकाशबाट हामीले धेरै चिजहरू पाएका छौँ, ऊर्जा पाउँछौँ।
लेखा छ
ए अघि नै भक्त भगवान् परेन उहाँले।
ए
ल
श्री गणेश भगवानको, श्री पवनपुत्र हनुमानको, पवनपुत्र हनुमानको चाहिँ किन
मैले केही भनौँ लास्टमा?
हुन्छ,
धन्यवाद छ सबैजना उपस्थित हुनुहुने महानुभावहरू। हाम्रो चाहिँ नि आज यो अत्यन्तै राम्रो सुरुवात भएको छ। यो मन्दिर बनाउने भन्ने बारेमा निकै समय पहिलादेखि नै कुराहरू चाहिँ उठेको थियो र यसलाई चाहिँ अब आजदेखि चाहिँ नै होइन यो विधिवत रूपमा शिलान्यास भएर अब निर्माण कार्यहरू सुरु भएको छ। सबैजनाले सकेको सहयोग गर्नुपर्छ, म त्यो भन्न चाहन्छु र अवश्य पनि सहयोग जुट्ने नै छ। अब यो हामी स्थानीय सरकारमा जो जति हामी छौँ यहाँ बोर्ड मेम्बर्स हाम्रो अध्यक्षज्यू दुईजना हुनुहुन्छ, अरू पनि हुनुहुन्छ कि सदस्य?
उहाँ पण्डितजी सदस्य हो।
ए सदस्य उहाँ आफै पनि होइन। र हामीले चाहिँ के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ अब यो पर्यटन मात्रै भनिराखेर हुँदैन होइन। पर्यटन के को लागि चाहिँ पर्यटन तपाईँको चाहिँ नि होइन हामीले चाहिँ नि गर्न सक्छौँ त भन्ने कुरामा चाहिँ एउटा धार्मिक पर्यटन चाहिँ ठुलो एउटा चाहिँ नि धरानमा मान्छे आउनु होइन पर्ने कारणमा चाहिँ पर्छ। त्यसो भएको कारणले गर्दाखेरि धार्मिक पर्यटनको लागि एउटा थप होइन धरानको चाहिँ नि एउटा सम्पत्तिको रूपमा, आस्थाको केन्द्रको रूपमा आज यहाँ चाहिँ नि सूर्यनारायण भगवानको मन्दिर बनाउने शिलान्यास भएको छ।
यो अत्यन्तै महत्त्वपूर्ण छ। र सूर्य अब यो कस्तो भने अब हुन त म त्यत्रो धेरै चाहिँ के अरे जानकारी राख्दिनँ, नलेज छैन मलाई यो धर्मशास्त्र यस्तोहरूमा, तर केही थोरै बुझ्दाखेरि अब धर्मशास्त्रलाई पनि भनिराखेको र विज्ञानले पनि भनिराखेको कुरा चाहिँ अब सूर्य भएकै कारणले गर्दाखेरि सूर्यबाट चाहिँ पृथ्वी होइन, पृथ्वीदेखि लिएर चन्द्रमादेखि लिएर हरेक कुरा, सूर्य छैन भने बोट बिरुवा नहुने, केही पनि नहुने, पानी नहुने होइन, हरेक कुरा नहुने भएको कारणले गर्दाखेरि चाहिँ सूर्यदेवको आज जुन मन्दिर बनाउने काम हामीले गर्न पायौँ र मैले पनि एउटा सौभाग्य पाएँ होइन। अब यो मन्दिर बनिन्छ मात्रै, यसको अन्त्य हुँदैन, यो यस्तो कुराहरू हो होइन। हामीले के अरे बनाउन चाहेको सुम्निमा पारुहाङको होइन, त्यो पनि के छ भन्दाखेरि प्रतिमा सहितको त्यो सांस्कृतिक सम्पदा, त्यो पनि के भन्दाखेरि स्टार्ट मात्रै होइन। र यो मन्दिर शिलान्यास गर्न पाउने चाहिँ नि मैले आज होइन मेरो एउटा सौभाग्य ठान्दछु र यसको लागि निमन्त्रणा गर्नुहुने हाम्रो सरहरू सबैजना जे जति हुनुहुन्छ यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। र पत्रकार साथीहरूलाई मैले यता एउटा ऊ पनि बनाउने भनेको थियो, त्यसमा पनि खै अख्तियारले के हो
यो माथि
यहाँ माथि छ अहिले, त्यहाँ जान्छु म।
कता हो पत्रकार साथीहरूको एसोसिएसन के जति भन्ने होइन, यो विषयमा पनि अब के के आइरहेको थियो, त्यस्तो पनि नगर्नुहोस् म भन्न चाहन्छु। यही तपाईँको चाहिँ एउटा शुभ अवसरमा कोही मान्छेहरू छन् धरानको विकासलाई मन नपराउने होइन, नाम लेखेर उजुरी गर्दैन, नाम नलेखिकन बेनामी उजुरी भन्छ, पिचरिक पिचरिक पठाइरहेको छ, कति उत्तर लेख्ने हामीले होइन। हामी यस्ता खोलाहरूलाई चाहिँ प्रोटेक्सन गर्छौँ नि होइन। भोलि यहाँ चाहिँ सूर्यनारायणको मन्दिर बनिसकेपछि होइन यसको चाहिँ नि हामीले प्रोटेक्सन गर्नुपर्छ पर्दैन, त्यो चिज हो।
ए नमस्कार, ल यहाँ आउनु आउनु।
त्यसले गर्दाखेरि यसरी एकले अर्कालाई तपाईँको चाहिँ नि रोकेर छेकेर विकास हुँदैन, मुद्दा हालेर दुनियाँ गरेर विकास हुँदैन, तपाईँ हामी मिल्दाखेरि विकास हुन्छ। यसरी एक ठाउँमा उभिनु आफैमा विकास हो क्या होइन, यो उभिनु सक्नु मात्रै पनि विकास हो, अनि उभिएर काम गर्नु त झन् ठुलो विकास हो। र हामी सबैलाई सद्बुद्धि देऊन् होइन, सूर्यनारायण भगवान्ले हामी सबैलाई सद्बुद्धि देऊन् होइन, झगडा नहोस् देशमा। अहिले यता झगडा उता झगडा भन्छ के भन्छ है, सद्बुद्धि सबैलाई मिलोस्, म चाहिँ त्यो भन्न चाहन्छु। र सबै मिलेर हामीले चाहिँ नि होइन सबै कुराको, धर्मको, हाम्रो समाजको, हाम्रो मान्यताहरू, रीतिथिति सबै कुराको चाहिँ संरक्षण गरेर मिलेर होइन अगाडि बढ्न सकौँ र युगौँ युग यो चाहिँ नि होइन मन्दिर रहिरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नमस्कार।
यतापट्टि धर्मशाला
धर्मशाला पनि बन्दैछ भन्ने छ होइन, मानव सेवा नै धर्म पनि हो, त्यो कुरा छ। धन्यवाद छ, नमस्कार है।
ल सूर्यनारायण भगवानको, सूर्यनारायण भगवानको,
नेपाली जनताको सबैजनाको है।
होइन। अब टिका हो गुरुजी, अब टिका सिका के के लाउने, टिका लगाइदिने, प्रसाद बाँड्ने होइन, त्यो चाहिँ पण्डितजीको काम हो।
ल टिका लगाउनु हो।
उहाँले महेन्द्र सरले भन्नुहुन्छ।
त्यो प्रसाद ल्याउनु।
तारा
ल यहाँ अब
प्रसाद दिउँ
मैले फोन गरेको थिएँ अघि,
यो टिका लगाएपछि त दक्षिणा दिनुपर्ने हुन्छ होला।
हो
होइन, यहाँ उहाँले दिइहाल्नुहुन्छ।
दक्षिणा
यो
मैले
राज्यले आफै दिएकै हुन्छ।
बोकेको छुइनँ, यता दिन्छु म।
ल यता हेर्नु महेन्द्र सर, महेन्द्र
खै खै यता
सर यहाँ बरु अहिले हेलो
सर त्यहीँ राखिदिनु। ल यता महेन्द्र सर,
अनि हाम्रो यहाँ
आज 14 नम्बर वडा सदस्य कमल गुरु थाल भरिने भयो।
ल है ल
ल मलाई पनि है।
त्यत्रो टिका लाउनुलाई कसैको घरले नरोक्ला।
क्रमैसँग सबैजना
खै अध्यक्षजी दक्षिणा।
त्यही त।
दक्षिणा
गम्छा गम्छा
यहाँ छ सर।
ल राम्रो भयो,
ताली पिटौँ है, ताली पिटौँ।
होइन भइहाल्छ
ल
लिनु सर। यता के छर छिमेकीको पनि जाए, बस्ने वालाको जाए।
माला लगाइदिनु न, माला
हजुर
माला धन्यवाद। यहाँ हाम्रो ल होइन कस्तो गर्मी भइरहेको थियो ठ्याक्कै।
ल यता ए त अध्यक्ष
त्यही त, यो त एकदम काम लाग्ने गम्छा हो यो।
ल पण्डितजी, ए
पण्डितजीलाई
मैले म प्रसाद
हो अरे।
लु मलाई एउटा दिनु।
लिनु सर।
त्यही दिनु, त्यही
ल जय होस् है त।
जय हो।
माला चाहिँ हामीलाई नदिनु न, अरूलाई दिनु। यो नलाउने नलाउनेहरूलाई
यो गम्छा एउटा उहाँलाई लगाइदिनु न, उहाँलाई स्वतन्त्र नागरिक समाजको सचिव।
कहाँलाई? दिदी
हो हो
सचिवको।
यस्तो भन्ने
ए यहाँ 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 यहाँ
यता यता तपाईँ पनि लगाइदिनु न।
र हाम्रो
ल
महेन्द्र सर, अब यो मन्दिर धर्मशाला पनि बन्ने कुरा छ, कस्तो बन्छ, के के बन्छ त्यो बारेमा भनिदिनुहोस् न, तपाईँको परिचयसहित तपाईँको।
अलिकति तपाईँको नाम भनिदिनु सुरुबाट, परिचयबाट।
मेरो नाम महेन्द्र दत्त कायस्थ। म पहिला शिक्षा सदन माविका शिक्षक र पछि स्रोत व्यक्ति। लगभग एक दशक म यो धरान पाँचकन्याका शिक्षा क्षेत्र हेरेँ।
हजुर।
त्यसपछि म क्रमशः रिटायर भएँ र त्यसपछि यो सामाजिक सेवामा साथीभाइहरूले आएर सम्हालिदिनु भनेर जिद्दी गर्नुभयो। अनि म यहाँ आएर यो मधेसी सेवा समाजको विधान बनाएर बकाइदा यसको स्वीकृति जिल्लाबाट लिएर प्रशासनबाट अनि यो स्थापना 2078 सालमा भएको हो, भर्खर भर्खर वैधानिक रूपमा।
हजुर।
र यो मधेसी सेवा समाज हिन्दू धर्मावलम्बीहरूले मनाउँदै आएका जति पनि के अरे यी छठ पर्वहरू छ, त्यो छठ पर्व सूर्यनारायण भगवानको र छठ परमेश्वरीको पूजा हुने घाटमा एउटा सूर्यनारायण मन्दिर नभएकै कारणले यो बन्नुपर्छ भन्ने धारणा भएपछि हाम्रा 4 नम्बर वार्डका अध्यक्ष र 14 नम्बर वार्डको अध्यक्षको पहलमा अब यो कार्यक्रम कसरी लाने भन्ने कुरा अनि कार्यपालिकाबाट हामी निवेदन दिएर कार्यपालिका धरान महानगरपालिकाको कार्यपालिकाबाट यो जग्गा उपलब्ध गराउने निवेदन गरेपछि उहाँ पास भएर वडाबाट अमिन खटाएर जग्गा नापी गरेर हामीलाई छुट्याइदिएपछि हामी यहाँ यो सूर्यनारायण मन्दिर फर्स्ट फेजमा बनाउने, त्यसपछि हाम्रो धर्मशाला 8-10 कोठाको धर्मशाला यता दक्षिणपट्टिको भागमा बन्नेछ। उत्तरपट्टि एउटा मन्दिरको साइडमा एउटा अफिस कोठा बन्नेछ। त्यसपछि अब पुजारी बस्ने कोठा, शौचालय यिनीहरू क्रमशः बन्दै जानेछ। सबभन्दा पहिलो प्राथमिकता मन्दिरको हो। हामी मन्दिर निर्माणका लागि आजको सायद जुरेकोले यो आजकै दिन हामीले धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर साहबको के अरे बाहुल्यबाट आज यो शिलान्यास कार्यक्रमहरू सम्पन्न गरेका छौँ र आगामी कार्यक्रमहरू जुन छ त्यो कार्यक्रमहरू यसको डिपिआर तयार गर्ने, मन्दिर कस्तो बन्ने, यी सम्पूर्ण कुराहरूमा छलफल गरेर हामी यो काम अगाडि बढाउनेछौँ भन्ने।
यो जग्गा चाहिँ कति छ महेन्द्र सर?
मेरो जग्गा यहाँ 4 कट्ठा 2 धुर जग्गा हामीलाई छुट्याएको छ। त्यसमा बाटो थिएन, 15 फिटको बाटो पनि वडाले यहाँ खोलिदिनु भयो। यो बाटो पनि अब सार्वजनिक हुने भयो।
हजुर। ए
सबै गाउँघरका मान्छेहरू सबै हिँड्न पाउने बाटो थिएन। यो बाटो छुट्टिएकोले मन्दिरलाई पनि भयो र यी गाउँघरका वारिपारी हिँड्ने मान्छे सबैका लागि यो भएको छ।
अनि यो मन्दिर र हाम्रो धर्मशालाको लागत त अहिले निक्लेको छैन, कति लाग्ने?
छैन, हामी एउटा रफ नक्सा बनाएका छौँ, वास्तुशास्त्र अनुसार कसलाई कहाँ राख्ने भन्ने हिसाबले डिपिआर पुरा तयार गरेर मन्दिरमा कमसेकम हामीले अनुमान गरेका यसो ठेकदारहरूसँग बुझ्दाखेरि जो दिनरात घर बनाइरहन्छ एउटा नमुना देखाएर 30 भन्दा माथि जानुपर्छ भन्ने कुरा आएको छ।
हजुर। हजुर।
30 भन्दा माथि अब कति पुग्ने हो? 30 लाख
30 लाख कि करोड?
30 लाख।
होइन, 30 लाखभन्दा माथि।
अनि तपाईँहरू के सबैले सहयोग जुटाएरै बनाउने हो?
हामीले आर्थिक सहयोग सङ्कलन गरेर हामी भर्खर संस्था स्थापना भएकोले फन्डिङ छैन, हामी सबैसँग सहकार्य गरेर सबैसँग यो आर्थिक सहयोग सङ्कलन गरेर यो कामलाई अगाडि बढाउनेछौँ भन्ने।
ए हजुर। हजुर। यो संस्था चाहिँ मधेसी समाज
मधेसी सेवा समाज धरान 1 सुनसरी।
धरान।
अबदेखि यहीँबाट छठ पूजा हुने गरी।
हजुर
अबदेखि हाम्रो लक्ष्य, अब यो साल थोरै टाइम छ, यो साल त पुरा होला कि नहोला, तर आगामी वर्षमा यो सूर्यनारायणको मन्दिरमा पनि पूजा गर्ने गरी श्रद्धालु भक्तजनहरू आउनुहुन्छ भन्ने मलाई लागेको छ।
हजुर हजुर।
र
अनि महेन्द्र सर चाहिँ यो समाजको अध्यक्ष हुनुहुन्छ?
अध्यक्ष, म अध्यक्ष छु र अहिले यी कार्यक्रमहरू अब यी हाम्रा कार्य समिति छन्, कार्य समिति वैधानिक रूपमा चलिरहेको छ।
हजुर।
सबभन्दा हाम्रो 14 नम्बर वडाका वडाध्यक्ष उहाँले यस सम्बन्धमा चर्चा गर्दाखेरि यो यहाँ अब नरेश शिवारामजीले पारिपट्टि अलिकति थोरै जग्गा देखाउनु भयो, त्यो पनि पहिले जाने जस्तो ठाउँ थियो, त्यहाँ नहुने भयो र हामीलाई अलिकति ठुलै जग्गा चाहिने भएकोले यो पछि उहाँले यो सुझाउनु भयो र उहाँ र 4 नम्बर वडा अध्यक्षको के अरे पहलमा यो कार्यक्रमहरू यहाँसम्म आइपुगेको छ।
दर्शक महानुभाव, आज अत्यन्त राम्रो कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रम भनेको धरान 4को खैरेनीटारमा र खैरेनीटारको यो ठाउँमा चाहिँ आज ढुङ्गे कलापारदेखि केही तलतिर चाहिँ अहिले यो बनिरहेको छ सूर्यनारायण मन्दिर। र यसमा चाहिँ के छ भन्दा तपाईँको चाहिँ कस्तो हो भने एउटा सूर्यनारायण मन्दिर यहाँ निर्माण हुँदैछ र यसको लागि आज शुभ मुहुर्त शुभ सायद भयो र एउटा संयोग भन्नुपर्छ। धरान 14का वडा सदस्य कमल भट्टराईले पूजा गरे, पण्डित बने। 14 र 4का दुई वडा अध्यक्ष सहित मेयरले चाहिँ पूजा विधिवत पूजा गर्दै मेयर साहबको बाहुलीबाट शिलान्यास भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।